सर्मिला वाइबाको टाउको फुट्ने गरी हानेर युवती फरार, अवस्था गम्भीर। झगडाको कारण खुलाउँदै दिदी। सर्मिला वाइबामाथि आज यसरी ज्यान मार्ने हिसाबले आक्रमण भएको छ। भौतिक आक्रमणमा उत्रनेहरू कायर हुन्। आक्रमणकारीहरूलाई खोजेर कडा कारबाही गरियोस्। गुण्डागिर्दी अहिलेसम्म सरकार चलिरहेको छ। थोरै कुरा जाहेज नहोला, तर सर्मिला आफै अरूमाथि आक्रमण अराजक थिए। सञ्जाल र युट्युबमा छताछुल्ल छन् र यसको सन्दर्भमा कसैले बदला लिएको हुनुपर्छ। अराजकलाई संरक्षण दिनु पनि गलत नै हो। रडले हानेर अराजकले सीमा नाघिएको छ। सबै सुध्रिनु जरुरी छ, नत्र देश Sudan, Nigeria, Rwanda, Ukraine, Taliban होला है। सबै सचेत बनौँ, विवेक प्रयोग गरौँ। यिनी मान्छे झन अराजक व्यक्ति हुन्, डन बनेर झम्टिन जान्छन्, त्यसैको उपमा पाएकी हुन्। यो कुरामा दुःख लागेन मलाई, किनकि यिनले पनि धेरै मान्छेलाई घाइते बनाएकी छन्। भौतिक आक्रमण हुनु दुःखको कुरा हो। शीघ्र स्वास्थ्य लाभको कामना भनेर लेखिएको छ। कसैलाई हातपात गर्नु गलत, तर नेपालीमा भन्छन् कि यसमा दुःख मान्नु परेमा खासै देखिँदैन। कसैलाई हान्नु मर्नु राम्रो त होइन, त्यसको लागि स्वास्थ्य लाभको कामना। सर्मिला पनि आजभोलि उग्र रूप भएकी थिइन्। अहिलेको सरकार नै गुन्डा, चोर र फटाभ्रष्ट हो। एमाले, काङ्ग्रेस सबै नालायक हुन् भनेर लेखिरहेका छन्। सबै मानव हो, मानवको व्यवहार रहेन, जोसुकै भए पनि राक्षसो कारबाहीमा आउनुपर्छ। सही र सत्य बोल्ने मान्छेको काम छैन नेपालमा। यी उग्र अराजक आइमाई अरूलाई कसको व्यवहार गर्छिन्, हात मुख कस्तो चल्छ, ज्यान मार्ने छ, ठिकै भयो, यस्ता नसियत बेलामा भेट्दै जाओस्। सरकार नै लागेछ यो न्युज पत्याउनेलाई पनि 100 तोपको सलामी। आपसमा झगडा गर्न नि सरकार नै लागि परेछ बिचरा, अहिले हामी पत्याइहाल्नु पर्ने। तिमीले दुनियाँलाई कुट्दा बहादुरी, आफै पिटिँदा कायरता हुन्छ सर्मिला। यो हिसाब त समयसँग छुट्दैन, कर्मको फल किन पाइँदैन, जस्ताको तस्तै भोग्नै पर्छ भन्ने कुरा कानुनमा लेखिदे सरकार। यसरी भौतिक आक्रमणमा उत्रिनु सरासर गलत हो। अहिले पछिल्लो समय फरक विचार र फरक मत राख्ने जो कोहीलाई पनि यसरी तीव्र रूपमा आक्रमण भइरहेको छ। के यो सरकार र गृह मन्त्रालयकै निर्देशनमा भइरहेको हो? यदि होइन भने सरकार के हेरेर बसेको छ? वास्तविकता के होला? एकतर्फी कुरा होइन, यतातिर पनि ध्यानपूर्वक सुन्नुहोस्। सर्मिला वाइबा र सर्मिला श्रेष्ठ दुवैजनाको लेनदेनको कुरा गर्दै गर्दा विवाद अनि कुटाकुट भएको रहेछ। मान्छे लिएर आफै गएको रे। यता सुन्नु है, यस्तो साथी साथीमा नहुनु भयो। अब दुवै मिलेर समस्याको समाधान गर्नु। दुःख त खबर बहिनी, यस्तो नारीमाथि कस्तो पागल होला खै कस्तो, सबै आफ्नो दिदीबहिनी जस्तो हो नि। दादागिरीको शासन ढिलो चाँडो पत्ता साफ भएर ढल्ने निश्चित छ। बेहोरा गतिलो थिएन सर्मिलाको, तैपनि यस्तो आक्रमण गर्नेलाई कारवाही गर्नुपर्छ। सर्मिला गतिली मान्छे त होइनन्, अराजकमै हो, अलि बढी नै बाँकी छ। यस्ता अराजकलाई तह लगाउने नै पर्छ, तर पनि यतिसम्म आक्रमण गर्नु भएन। जसले जे गरे पनि गलत गर्यो। भ्रष्टाचारी, डाका, अपराधी, फटा, लुटेरा, गुण्डागर्दी हुने भनेकै कालो काङ्ग्रेस, कालो एमाले, कालो माओवादीभित्र धेरै छन्। नालायक सरकार। राजावादीलाई घन्टीवादीले समर्थन गरेको देखियो। हुन त यस्तो अवस्थामा शीघ्र स्वास्थ्य लाभको कामना, तर यसले बाँकी त कसैलाई राखेको थिएन। हातले भेटे, लातले भेटे, नभेटे थुतुने धेरैलाई दुःख दिएकै हो। अराजकताको फल प्राप्त भएपछि शीघ्र स्वास्थ्य लाभको कामना। ताइन तुइकी अभियन्ताको खोल ओढ्ने बहिनी। सर्मिला वाइबा पनि कहाँ कम को मान्छे हो र, दुनियाँलाई कुट्दै हिँड्ने हो नि। बल्ल फेला परेछ कुनको, तर यति साह्रो चाहिँ नकुट्नु पर्ने। इन्डियासँग मिलेर नेपाली मार्ने सम्झौता पनि इन्डियाकै भूमिमा। उसको अनुसार गर्नेलाई नेपालीले पटक पटक भोट देखेर प्रधानमन्त्री र राज्यको हरेक निकायमा पुर्याएर अझै पनि नेपालीको होस खुलेको छैन। यस्ता गद्दारहरूको पछि लागेका छन्। त्यो सम्झौतामा नेपाल र नेपालीको हितको कुरा कहाँ छ? अझै पनि सडक आन्दोलन गरेर काङ्ग्रेस र लुटेरा कम्युनिस्टको हातबाट देश बचाउन सकेन भने 12 बुँदेको मालिकले नेपाल र नेपालीको अस्तित्व मेटाउनेछ। राजालाई साथ दिनेको लागि सडक आन्दोलनमा एकै हो। कसैमाथि भौतिक आक्रमण गर्नु राम्रो होइन, तर सर्मिला आफैमा राम्रो मान्छे होइन। सधैँ मिडियामा प्रहरीकै अगाडि मान्छेलाई कुट्ने भिडियो देखिन्छ। पहिला आफू राम्रो बन्न कोसिस गरौँ, सबै राम्रो हुन्छ। भौतिक रूपले यसरी ज्यान मार्ने कोसिस गर्नु गलत हो, तर आफू आवश्यक नौटङ्की पनि हामी कसैले गर्नु हुँदैन। यसले सबैलाई ठोक्ने अनि अरूलाई यसले ठोक्न नहुने। घण्टाको कानुनमा लेखेको होला यस्तो? जुन देशमा प्रधानमन्त्री गुण्डाको नायिका, गृहमन्त्री नै गुण्डाको नायिका, प्रहरी महानिरीक्षक युवा संघको उपाध्यक्ष भए पनि यस्ता घटनाहरू घट्नु स्वाभाविक नै हो। जबसम्म प्रधानमन्त्री ओली रहन्छ, गृहमन्त्री रमेश लेखक रहन्छ, तबसम्म नेपालमा यस्ता घटनाहरू घटिरहन्छन्। अन्य मुलुकको गृहमन्त्री भए अस्ति तिनकुनेको घटना पश्चाताप नैतिकताको आधारमा राजीनामा दिने थियो, तर यो रमेश लेखक लाज पचाएर कुर्सी ओगटेर बसेको छ। बेहोरानी खासै गतिलो थिएन, तैपनि यतिसम्म नगरेको भए हुने। सायद अब अरूलाई गर्ने व्यवहार अनि थुतुनो सुध्रिए राम्रो होला। आशिका तामाङको हात खुट्टा भाँचिदिन्छु भन्दै थिइन्। पालो सबैको आउँछ। आशिकाले नराम्रो के गरेकी थिइन् र? चुरीफुरी निकै थियो यिनको, ठुलै भएको हो बिचरा भन्ने खालको त होइन। यो भाइरल हुने नयाँ निन्जा टेक्निक हो, अरू केही होइन। चोट न घाउ यस्तै हुन्छ। रडले हानेको ठाउँ पहिला पनि विष खाए भनेर भाइरल भएपछि बुझ्दा होइन रहेछ। हैट, हाम्रो नेपालको सुरक्षा कतिको बलियो रहेछ भन्ने कुरा त प्रहरी साथीलाई मात्रै थाहा होला। भर्खरै सर्मिला वाइबा बहिनीसँग भिडियो कलमा कुरा भयो। रड हान्ने मान्छे चिनजानकै रहेछ। बहिनी यति बेला खतरामुक्त हुनुहुन्छ, तथापि टाउको चोट चाहिँ निकै ठुलो रहेछ। मार्ने उद्देश्यले प्रहार गर्नेलाई कानुनी दायरामा ल्याइयोस्। समाजमा अराजकता फैलाउनेहरूलाई यथाशीघ्र दण्डित गरियोस्।